के गर्दैछ? पत्कर ल्याउनु म चाहिँ जान्छु अब। पर अघि सोरिराखेको थिएँ, अघि भन्दा नि हिजो सार्नु पर्ने छ, 2-3 भारी जति होला। नेहाबुङ चाहिँ सुतेको छ, बिमारी छ। अहिले फेरि त्यहाँ गयो भने उठेर रुन्छ होला भनेर बाहिर बाहिर हिँडेको। यहाँ पल्लोमा सोरेको छु पत्कर चाहिँ। बाटो पनि के साह्रो घारी हो, जतै पनि घारी घारी, जता गयो घारी, जता गयो घारी। के गर्नु र? पत्कर चाहिँ यहाँ छ। यता चाहिँ अलिअलि रहेछ, यो माथिल्लोतिर नसरी छ अलिअलि।
भारी चाहिँ पुग्यो है। ठुलो डोका भए पो एकैचोटि लानु, सानो छ उसार्नुपर्छ। दुईटा हप्टाएर बोक्नु पनि घारी छ, अर्केर अर्केर। टेरिका हो, कता चाहिँ अर्किन्छ खुट्टा पनि। चाहिँ
भोलि पनि कता तोकेर आमा
पुग्छ भने लुदो। कहाँ छोडेको भेडा चाहिँ? यहाँ पनि सुतेको सुतेको छ।
रह्यो। भिडियो खिच्छु यहाँ। त्यो सिस्नोहरू त काटेर फेरि। पन्जाहरू पर छोडाएको थिएँ मैले त, फेरि पत्का लिन जानु भनेर। पुग्छ अरे यतिले नै। जतै पनि।
बिसाउँछ।
कोतलमा सिकन गर्छ ठ्याक ठ्याक।
को आएको होला नि?
तल तल।
कहाँ तल? सकेको अब चाहिँ सकियो अब चाहिँ।
बाङ्गो भन्छ।
नि अब पनि बिमार भएर सुतेको सुतेको बाख्रा।
हजुर हजुर।
एक
चोया त कताको दुईवटा मात्रै छ त नि, त्यहाँ एउटा, त्यहाँ एउटा, त्यहाँ एउटा अझै हुनु।
गोठ चाहिँ अब रेडी भयो, रेडी भयो, रेडी। यो सिस्नोहरू चाहिँ नफार्नु भनेको, भेडाहरू यहाँ आएर भुलिन्छ कि नभए बालीतिर गइहाल्छ आउनु बित्तिकै उँधो। नफार्ने यिनीहरू, भेडाले ढुट्टाउँछ। रमित हेर्ने माओमा चाहिँ पुग्यो चोयाले।
कहाँ चोया हरेको?
ओ त्यहाँ एउटा छ उमाल्लोपट्टि हो, उमाल्लोपट्टि। कहाँदेखि खोल्ने चाहिँ बनाउने अनि सबैमा बाँधिहालेर। पर पनि अझै 2-3 भारी जति होला, यत्रो डोका छ। भूत जस्तो।
पनि छ काँडा।
कटुस त्यो हेरेको छैन त्यो पोहोरतिर
छैन रहेछ।
नदेखि त्यो त्यहाँ त्यहाँ
गम्बुटले छराउनु नि, मेरो चप्पल छराउनु छ।
काँडा भनेर छोडेको होला नि त।
पोहोरतिर चाहिँ बेसरी थियो त्यहाँ काँडा, यसपालि चाहिँ फेरि छैन। हुन्छ अब ल, भरे भेराले गर्छु। के गर्छ
यहाँ त यस्तो कताको त्यो भेडा
त्यो एउटा मात्रै छैन। कता आइसक्यो हेर त अनि।